एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back my YouTube channel again. अनि फेरि पनि हजुरको सामु नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ हजुरहरूकै प्यारो साथी मिना लिम्बू। आज चाहिँ म गाउँमा छु। मलाई कस्तो देखिरहेछ हो यो यस्तो कपाल बाँध्दाखेरि, डल्ली न डल्ली, चेप्टी न चेप्टी, नेप्टी न नेप्टी देखिरहेको होला होइन? केही छैन, natural is natural, beautiful. Diamond हेर न फेरि यहाँ ब्लूवाला डायमन्ड। सो हजुरहरूलाई म देखाउन गइरहेको छु भिलेज गाउँ। तपाईँहरूले बाख्रा कराएको सुनिरहनु भएको थिएन मेरो ब्याकग्राउन्डमा। हाम्रो गाउँ यता पनि बसेर घाम लागिरहेको छ गाउँमा चाहिँ।
यो सबै उयो दाइले पनि।
तुम्बाहरूकोमा आएको छु नि त म यहाँ। अनि गाउँ मलाई यहाँनिर फोटो खिच्दै त एउटा। गाउँै रमाइलो, देशै रमाइलो। हाम्रो घर चाहिँ यहाँ छ। सो नाइस। होला होला, यो चाहिँ हाम्रै सिजलिङ रोहिणी दिदीको हो यो डाइलग चाहिँ। अनि आमामा हाँसहरू पनि कति मजा मजाको। यता यहाँ गफ गर्दै हुनुहुन्छ। हाँ? लाइलुङ हाँसको नाम। हाम्रो भदैनी यता पनि छ बाख्राको गोठ, बाख्रा। ओहो, कत्रो कराएको त तिमी बोका? बोका कत्रो कराएको? यत्रो छ है हाम्रो पनि बोका। राई लिम्बूकोमा पनि बोका खसीहरू चाहिँ हुन्छ है साथीहरू। कस्तो दामी उयो हौ, कस्तो देखेको होला, गोरो देखिरहेको होला होइन? आहा, देखिरहेको त सबैलाई। अनि यता चाहिँ हाम्रो भाउजू सब्जी बनाउँदै हुनुहुन्छ। के को सब्जी बनाउनु भएको भाउजू?
लोकल कुखुराको मासु।
वाउ, आज लोकल कुखुराको मासु खाने हो। अनि कस्तो फिल भइरहेछ तपाईँलाई? अब भाउजू त काठमाडौँबाट आउनुभएको, कहिले पनि यस्तो गाउँ गाउँमा यसरी गर्नुभएको छैन। कस्तो फिल भइरहेछ? रमाइलो?
रमाइलो।
आफ्नै गाउँ रमाइलो भनेको यही हो क्या साथीभाइहरू।
रमाइलो भइरहेछ।
राम्री राम्री देख्छु त।
म छु नै राम्री। बल्ल पो थाहा पाउनु हुँदैछ।
अनि तर हाम्रो भाउजू नै राम्री।
छु नै राम्री म।
यो मसला राई लिम्बूको यहाँ जाँड छान्नुपर्ने, यस्तो जाँड छानेर खाने हो यो ठाउँ चाहिँ तुम्बा र तुम्माको। अब चाहिँ म तपाईँहरूलाई अन्त ठाउँ लान्छु। भालु कुकुर यहाँ। कुखुराहरू कति धेरै धेरै, कस्तो राम्रो धारा आइरहेको छ। बाख्राको बच्चाहरू सबै माछाहरू मात्रै छ। धारा पनि आइरहेको छ। सबै माछा मात्रै, के गर्नु? कस्तो राम्रो देखेको यता त। झन्। सन्चो हुन्छ। बिरामी थिएँ, अहिले निको भयो। हाँ, तल भात।
म अर्कै दिन तपाईँको अपरेसन भएको।
होला। तेरो बाबा र मम्मीलाई अस्ति भाइटिका बोलाउनु बोलाएको थियो, त्यहाँ त फुपूले आउनु भएन।
अँ, बोलाइराख्नु भएको थियो।
अनि त
माथि।
माथि कान्छाको दिदी थियो, जाने त भनेको भन्दै थियो र जानु भएन।
त्यही त।
अपमान गर्यो होला नानीहरू भन्दै थियो।
गऱ्यो नि, उनीहरूको भागको के के किनेको थियो। खुट्टाहरू अघि बिहानै घाँस ल्याउनु भएको?
होइन, हिजो
हिजो नै ल्याएको नि।
ए
दिउँसो बाख्रा हेर्दै गएको। यो बच्चाहरूले गर्दा घाँस दिने बानी भएर
त्यही त थुप्रो बच्चा ब्याएको रहेछ नि त।
ल्याएको छ नि,
मुख चाहिँ अहिले भर्खर धोइँदैछ। ल पानी मर्ने रहेछ त। मुख पनि धोएर सकियो साथीहरू। बिहानदेखि अहिले मात्रै मुख चाहिँ धोएको हो, मैले चाहिँ धोएको थिएन। अघि बिहान चाहिँ जाडो थियो अनि धोइनँ, ब्रस ल्याएको छैन, आज ब्रस नगर्ने, अब भोलि मात्रै गर्ने, ए भरे मात्रै गर्ने। कता गएको?
के गर्दैछस् हौ त?
कहाँ आएको त?
घाँसमा।
हो ल ठिक छ।
जाँड बनाएको छ?
छैन, यहाँ बनाउनु भनेर।
लु दिनु ल, खाइदिउँ एकचोटि।
पर छैन।
नमिठो छ।
हो
म त बिग्रिन्छ भनेर यति यति पकाउँछु नि, डर लाग्दो लाग्छ।
झ्याउने हौ यति यति पकाउनु त होइन।
धेरै पकायो भने बिग्रियो भने फेल जान्छ।
त्यही त,
रस
रस त अलि धेरै लाउनु होला सबै मान्छेलाई।
लगाउने। कति लगाउने?
भोलि नि थुप्रै छ नि त उयो मासु पनि। हान चलाउनु न एकचोटि, मासु धेरै छ रस हाल्नु। अँ कति टाढा
तातो अलिक कोल्टो कोल्टो भयो भने।
पक्रिने कहाँ छ हौ?
यो टाके थियो, कताको गयो हो, दाउराले थिचिहाल्यो होला।
छैन,
कहाँ गयो?
हुन्छ होला कि। कस्तो खालको छ जाँड त गनाउँछ त अनि।
यो त्यही मात्रै छ, गराउँछ।
ए होला, अँ
खै मिठो त मिठो लाग्यो खानेहरूलाई। ल पुग्छ अझै?
पुग्छ होला यतिले,
अझै लगाउने? पुग्नु पर्ला नि।
कराई नै त सानो छ, पुग्छ होला। फेरि तपाईँहरूलाई देखाइदिएको यहाँ बाख्रा अनि घाँस खाँदैछ बाख्राहरूले चाहिँ। यहाँदेखि यता यता घाँस खाने बाख्राहरू कति छ हेर्नु है। यहाँनिर लस्कारे हाम्रो तुम्बाहरूकोमा, तुम्बा भनेको चाहिँ ठुलो बुवा हो। यता घाँस लागिँदै हुनुहुन्छ। यहाँ घाँस यो चाहिँ हिजै ल्याउनु भएको रे। यिनीहरू चाहिँ बाख्राको माउहरू हो, बाख्राको माउहरू यिनीहरू चाहिँ। ए
ओ सुई हालिएको छैन कि सबै फुचिँदै भइरहेको छ।
अँ त्यो सानो किसानको सिर्जनालाई नै भन्नु नि अनि सुई हाल्नु।
सुई अस्ति एकबार त्यो त भन्नुपर्ने, अस्ति एकबार हालेको थिएँ, प्रत्येक 6 महिना हाल्नुपर्छ अरे, हाले छैन र नामले पनि बोकेछ होला।
अँ अँ त्यही त, बेला बेलामा हालिराख्नुपर्छ। यो ज्यानै जान्छ। हाम्रो गाउँ राम्रो गाउँ। यहाँ चाहिँ हेर न बसिरहेछन्। अनुहार छोपेका अरे। के हो यस्तो तालु मात्रै?
ओ हेर्न
काटै, त्यसो नगर न, त्यो काटै तेरो अलिक माथि खिच क्या।
के हुन्छ? ए के को काट्छ आम।
चाकदेखि तल खिच्न त्यसो भए माथि त हेर्छ नि त। जिउदेखि ढाडदेखि तल घाँटीदेखि तल।
कत्रो कत्रो भालेहरू, कस्तो खतरा वेदर देखेको नि त यहाँ।
हो हो, कस्तो रिङ्गट लाग्यो।
अनि आम्मा, कस्तो दामी वेदर देखेको छ।
त्यो जुरुके बेला त्यस्तो केही खाएको न। ओइ वेदर हेर्न कस्तो दामी देख्ने त, हेर्नु माथिको।
जे पनि वयसमा हुने हो क्या राम्रो। तिमीहरू पनि अबको 5-7 वर्षपछि मलाई दादा मलाई कस्तो देखेको भनेर मैले जानेको
हो हो।
यो वेदर चिजहरू चाहिँ पुरानै नहुने नि दादा, वेदर चिजहरू चाहिँ पुरानै नहुने क्या।
भने नि।
यो जस्तो सिन कहिले त्यो बुढो हुन्छ त होइन? पछाडिको जति हेऱ्यो त्यति राम्रो हुन्छ। आफै छक्क लाग्छ क्या वेदर भन्ने के होला जस।
यो ज्यानै जान्छ तिमीलाई।
यहाँ चाहिँ म तेरो झिकिदिन्छु क्या। हेर्नु न, यो मै जन्मियादेखि यो यस्तोको यस्तै क्या।
आकाश, यो धरती अनि तिमी र म जुनेली
पादेऊ।
यो आकाश, यो धरती, तिमी, म जुनेली।
सुनुरी रे।
जुनेली पादेऊ।
जुनेली गोबर। कस्तो देख्यो साथीहरू? कति राम्रो देखिरहेको
जन्मेमा जस्तो नि राम्रो देख्छ त्यो आखिर घिरौलाको फुल।
अरे हाँस कुखुराहरू। यो चाहिँ हाम्रो है, फेरि उता तुम्बाहरूको, यो चाहिँ हाम्रो। ल अघिको लोकल कुखुरालाई चाहिँ अब मजाले खाइन्छ। यता पकाउने भान्से नि यता खाँदैछ। कस्तो रहेछ? मिठो रहेछ?
एकदम मिठो छ।
तपाईँ खानुभयो?
एउटा भ्लगरले त्यसै गर्छ नि।
खानु न, खानु न।
त्यसको हेर्छु म।
कुन चाहिँको शेर्पा फ्यामिली?
होइन, एउटा गाउँको हो कि यो भोजपुरको गाउँको भए केटा हो।
छिचोलो यसरी पनि राख्छु है म चाहिँ।
नुन लगाएर।
आफैले बनाउनु।
खाएँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ खाना पनि खाएर अब हामी चाहिँ यता पारी जाँदैछौँ लर्कै लर्को लागेर। कहाँ गएको भन्नुहुन्छ होला, हामी चाहिँ सिबल तरुल खन्न गएको। खै कता कता कुदायो नि मलाई। होइन है, यो त पल्लो खोलामा हौ। उफ, धेरै पछि कस्तो खतरा देखेको हौ। अनि हरियो न हरियो सबै हरियो भएको छ नि त है फेरि साथीहरू। अहिले त पानी परेर चैत वैशाख भए पो सुक्खा राम लाग्छ त होइन, चैत वैशाख होइन। म त मरे। अहिले यसमा जाँदाखेरि घर जाँदाखेरि लाउने लुगा पनि यही हो खासमा भन्नुपर्दा चाहिँ। मैले चाहिँ ढल्काइरहेको छु कोदो। इट्स यस्तो खालको बाटो हो यो। आया यसरी हिँड्नु हुँदैन। लु कोदो सबै लडेछ गाइजहरू, साथीहरू। मलाई धेरै गले यो जानै जान्छ। अहिले चाहिँ मैले धेरै म्याक्सी लाउनु थालेको छु है। घरमा बस्दा म्याक्सी लाउँछु, बाहिर निस्किँदा मात्रै सुरुवाल लाउँछु। किन भन्दाखेरि म्याक्सी चाहिँ मलाई अहिले सुरुवालहरू लाउनु चाहिँ कम्फर्टेबल छैन, त्यही भएर मैले चाहिँ म्याक्सी लगाएको हो साथीहरू। बच्चा बोक्न आइमा जस्तो भइरहेछ क्या म्याक्सी लाउँदाखेरि चाहिँ, सोच्नुहुन्छ होला त्यस्तो, तर होइन, कम्फर्टेबल छैन मेरो जिउलाई, त्यही भएर मैले यस्तो खुल्ला लुगा लगाएको हो। कस्तो जङ्गल छ फेरि यहाँनिर। आमामा मेरो सास बढ्यो, ए मेरो सास बढ्यो, घाममा डढेर अब कालै हुने म। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ बारीमा। अब यहाँबाट हामी सिमल तरुल खनेर लान्छौँ।
यो होइन, यो
दाजु र भाउजूले लानुहुने र दाजु भाउजूको घर चाहिँ यता पर प्रकाशपुर हो क्या, धरान उता पर जानुपर्छ अनि लानुहुन्छ दाजु भाउजूले। त्यही भएर हामी आएको खानाहरू खाएर लोकल भाले खाएको हजुरहरू देखिहाल्नुभयो। किन काट्नुपर्छ पर्लक्क ढलाउनु। कोदो त यसरी ढली गएछ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो जङ्गलहरू छ, जङ्गल होइन यो सबै, फेरि यता सबै केराघारी हो यो सबै कोदो। अनि यता माथि सबै अम्लिसो छ, अम्लिसो भनेको कुच्चो हो गाइज, कुच्चो त थुप्रो छ नि यता।
कोदो त कालो मिश्रको औषधि हुन्छ अरे।
लु त हेरौँ त खनेको
म त साह्रो चर्को हिँडेछु कि बहिनी।
कुन हो? ए हो,
हो त, छ रहेछ।
भाउजू तरुल खनाइदिए छैन होला है।
मैले देखेको
कति साह्रो चिसो मम्मी यहाँ।
यो
पानी पऱ्यो अहिले भर्खर कहाँ भेट्नु भयो?
है
पानी त्यसो छोडिदिन्छु।
छ रहेछ यहाँनिर तरुल।
यो छिप्पे निकाल्नु त्यहाँ सर्ला होइन नि?
भन।
यो छिप्पे खाने है। ला नाठा हुन्छ पेटमै हाल्यो। बुद्धि मुख चाहिँ ठाडै भयो त।
जहाँ
मलाई खै मलाई
सर्नु पनि त्यो आँखा छ होला फुटेको भए हो।
खाँदै भएन बिस्तारै ठुलो छ
ए रहेन रहेछ।
लेकमायो हो, लेकमायो।
आउँदैन खानु दिएन। लो
मम ए हो पारा त।
जसको पनि यसरी लेकमाउँछ।
त्यो चाहिँ निकाल्नु न अर्को उयोलाई चाहिँ, यो अर्को खनिसक्यो।
कुन यो मान्छे हेरौँ न कति लामो छ।
म
कहाँ हो भाँच्ने?
त्यही हो त्यही हो त्यही हो।
फुपू कहाँ हो? काकी यहाँ हो?
अँ
डह्रो छ त अनि। ल कसरी खाने यस्तो?
अलि माथि गर्नु त्यसो भए।
भएको छैन क्या हौ।
भाँच्नु न, यस्तो डह्रो छ।
लु दाउरा जस्तो पो छ त।
यो चाहिँ के छिप्पेकै कलिलो?
यता चाहिँ ठिक छ।
यो कलिलो।
कलिलो कलिलो कि छिपेको यो बोट चाहिँ मम्मी?
यो रोपेको अहिले रोपेको। कति धेरै।
तरुल त भएछ तर हल्का छिपेको छ साथीहरू। यो तरुल पनि दाउरा जस्तो देख्दैछ है। ल एकछिनमा देखाउँछु म। तरुलै हो यो, सिम्पल तरुल होइन, उता उता छिपेको मात्रै हो।
भर्खर त नुहाउँदो रहेछ ए भर्खरै
यो चाहिँ कलिलो हो, यो कलिलो।
छैन।
खन्ती ल्याउनु भएन?
खन्ती
आफै अगाडि हिँड्छ केही नलिई।
ल्याउनु त काकी ऊ बराउ काकी पुगिरहनु त मैले।
खन्ती यहाँ छ, कहाँ गएको?
खै
अनि यो सानो चाहिँ के हो त्यो?
त्यो पनि हो। तैँले खन्न।
देखा हँ?
छ यो त। ल
त्यो भन्दा त यही सजिलो हुन्छ तपाईँले बोकेको ठुलो।
सबैभन्दा अल्छी हो म, अल्छी भनेर भन्दिनँ।
अल्छी जिब्रो, अल्छी तिग्रे, सधैँको नि के भने जस्तो।
अल्छी तिख्रे हौ सधैँ जिब्रो। म त रिङ्गटा लाग्यो त एकछिनै।
ठुलै झारेर आइसक्यो।
कस्तो रिङ्गटा लागेको नि
जाबादेखिको यहीँ झरिसक्यो।
हो।
रिङ्गटा लाग्यो नि एउटा त ठुलै झारिस क्या हो।
अल्छे तिख्रे स्वादे जिब्रे।
रिङ्गटा लागेको त नि त्यस्तै फिल भएको थियो मलाई।
बब्बाल गफ पनि हुँदैछ यहाँनिर चाहिँ, अनि यहाँनिर खन्दै पनि छ।
कस्तो तरुलमै छक्क परिरहेको छ।
आयो
यो त पुरै दाउरा पसेको त हौ।
खोइ कस्तो खालको मम्मी?
होइन होइन राम्रो छैन रहेछ दादा अब।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर यो सकाएपछि तपाईँहरूलाई देखाउँछौँ।
यो अब यो यो तरुल हो र।
साथीहरू, हामीले चाहिँ तरुल यत्रो खन्यौँ, खनिसक्यौँ।
बाहुबली
नभए चाहिँ त्यत्रो हाल्नु
के गर्ने यत्रो चाहिँ?
कसरी हाल्ने?
टुक्रा टुक्रै बना न, केही हुँदैन,
कसरी हाल्ने?
ठाडो पारेर हाल्नु।
भरे पनि बनाउनै त पर्छ आखिर।
यो कोदोको नाल चाहिँ लास्ट काटेर
यो चाहिँ सुँगुरलाई चारो पनि हुन्छ हाम्रोतिर, अनि गाई गोरुलाई पनि, गाई र बाख्रालाई पनि दिन्छ है यो चाहिँ।
बाख्रा गोरुले नि भाउजू के खानु नहुने भने नि यो खानु।
ए हो।
आयो लागेको साथीहरू, अब चाहिँ म तपाईँहरूलाई, ए हामी तपाईँहरूलाई घर पुगेपछि भेट्नेछौँ अनि देख्नुहुनेछ हामी कहाँ कहाँ जान्छौँ भन्ने कुरा हो। कोदोबारी हो यो चाहिँ हाम्रो। म कसरी आउनु? हजुर फोटो। सो साथीहरू, हामी चाहिँ रुम पनि आइसक्यौँ अनि म एकदम थकान लागेको छ होइन मलाई चाहिँ। अब मलाई त्यति अहिले धेरै हिँडेको पनि छुइनँ, हजुरहरूले देखि नै सक्नुभएको छ म हिँडेको छु कि छुइनँ भन्ने कुरा। सो अनि मेरो हातमा अब यो पाइस परिसकेको छ, अब यसलाई मैले पकाएर दिनुपर्ने हुन्छ। अनि म चाहिँ अहिले खाएको छैन, मैले यस्तो खाना छोडिदिएको साथीहरू, एकदम सुध्रिसकेको छु क्या अहिले चाहिँ म। अनि सो अब म यो पकाउन लागेको, अब यो पकाएर म तपाईँहरूलाई भेट्छु अनि सायद एन्ड पनि गर्छु होला। सो साथी, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला अनि कमेन्ट पनि गर्नुहोला। यदि लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ मेरो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु।
हस् त, धन्यवाद।
Bye bye.